यहाँ मान्छेलाई भोक लागिरहेको छ, मान्छे बोल्या बोलाइ छ। कति बेला खाना दिनुहुन्छ भनेर परे खालि बोलाएको छ, खालि बोलाएको छ। यहाँ त करकरी भोकै छ, खानाको व्यवस्था भनेको छैन अरे। अनि सबैजना सन्चै हुनुहुन्छ नि? अब सन्चै नभए नि म डाक्टर होइन, तर डिएक्सनको प्रोडक्ट खुवाउने मान्छे हो है। डिएक्सनको कफी पिउदिन भन्दा भन्दै पिलायो साथीले, कालो कफी पिउदिन भन्दा भन्दै पिलायो साथीले, डिएक्सन अफिस आउँदिन भन्दा भन्दै सम्मान थाप्न आउने बनायो। अघि नै गणेश सर त बोल्दाखेरि पसिनै पसिना भएको छ, मेरै आँखाले देखेको कसम। उहाँको घरमा बुढी नभएको भए म आएर त्यो मुख पुछिदिने वाला थिएँ, तर घरको मुइयाले थाहा पायो भने मेरै मुइयाले गाली गर्छ कि भनेर म जान सकिनँ। त्यसको लागि पिर नमान्नु होला। तर डिएक्सन कस्तो हेर्नु न, डिएक्सन अफिस पनि देखेको छैन। ल ओके भनेर अब ज्वाइँलाई हेर्नु न, जेठानले ज्वाइँलाई यो परिवार बिजनेस पनि हो कि डराउनु पर्दैन हौ, मान्छे देखेर डराउँछ। हामी त बाघसँग लडेर आएको मान्छे हो, बाघसँग ज्यान हेरेर नि पत्याउँदैन बाघसँग लडेर। अब ज्वाइँलाई जोड्दा पनि हेर्नु न, अब उहाँ आउनु भएकै छैन, डिएक्सन अफिस कहाँ हो के हो थाहा छैन, आएर सबै हेर्नु न, स्टार हेर्नु न, कति दुःख गर्नु भयो होला उहाँले। कठिनै भयो। 20,000 त्यसै झर्ने भएदेखि म कतार आउनु थिइनँ, कस्तो 20,000 डुली डुली पाइन्छ भने त्यो दसैँको बेला है, त्यो दसैँको बेला त्यो रोल्पा जाँदाखेरि सरक्क सरक्क है, एक बोतल चाहिँ तान्नुपर्छ नि, तान्ने बेला 20,000 आएकै हो कि होइन। त्यसैले तपाईँ हामीले यो डिएक्सनको यो ब्ल्याक कफी खाउँ, ग्यास्ट्रिक दुनियाँ जीवन भगाउँ, यो सत्य छ। हेर्नुहोस्, रिङ्दै घुम्दै जाँदा जाउँ त्यो के अरे सत्य हो, तपाईँले पनि गीत गाउनु तपाईँ खालि पढाउनु भनेको छ, पढाउनु। कभी कभी मेरा बात भी सुनता है, करता है, खालि आएछ यता लेक्चर देता, कभी कभी मेरा बात भी सुनता है। यो खास गीत के यो रिङ्दै घुम्दै बान्डा टार कि के अरे
रुम्जाटार हो, रुम्जाटार।
आएछ कि भनेर मान्छे डराइरहेको, डराउनु पर्दैन। यो जताबाट रिङ्दै घुम्दै गयो भने मान्छे आउने भनेको डिएक्सन फिल्मै हो अरे। मेरो नाम सुरज विशी हो। म यहाँ स्टेजमा आउने बित्तिकै ताली त्यसै बज्थ्यो, मैले सराप्न पर्दैन, ताली तपाईँहरू आफै बजाउनु। म पनि धेरैलाई हँसाउँदै हिँडेको छु। हेर्नुहोस्, दुवा कतारमा युट्युबमा सर्च गर्नुभयो भने भेट्न पनि सक्नुहुन्छ र तपाईँहरूलाई यसरी हँसाउँदै आउँदाखेरि धेरै खुसी पनि लागिरहेको। तर रिङ्दै घुम्दै चाहिने भनेको डिएक्सी नै रहेछ। किन भने पछाडि हेर्नुहोस्, यो रोग भन्ने चिज त सबैलाई लाग्दो रहेछ है। तपाईँ नझस्काउनुहोस् न, फेरि बेलुका सातो गयो भने फेरि यहाँ फेरि धामी झाँक्री हुँदैन, नेपालमा मात्रै हुन्छ। हेर्नुहोस्, नफुकाउन आउन सक्दैनन्। फेरि सुरज सर तपाईँले 70 भयो, म नेपाल जान्छु भने त समस्या भइहाल्छ नि। ल ठिकै छ, जे जे भए पनि अब उता बस्नुहोस् होइन। अब त्यो धेरै मान्छे खानेको व्यवस्था गर्नु नि, यहाँ भोक लागिरहेको मलाई मात्रै होइन, उहाँहरूको कुरा बुझ्या हो कि नै।